सम्पूर्ण साथीहरूमा नमस्कार। म होमराज पदेउती र आज म यहाँहरू समक्ष नयाँ भिडियो लिएर आएको छु। यो भिडियो रहेको छ शितगङ्गा नगरपालिका वडा नम्बर 11 मा रहेको यो बाँके र बाँकेभन्दा अलिकति पारिपट्टि नजिकै एउटा खोला पारी रहेको कुरुलेपाटाको विस्तृत भिडियो र आसपासका केही क्षेत्रहरू पनि मैले दृश्यमा देखाउनेछु। यति बेला भने म यो सँगै रहेको अलिकति माथि यो बाँके गाउँको छिमेकी गाउँ र अलिकति उत्तरतर्फको गाउँ यो थोरै भए पनि यहाँहरूलाई म काठे खोलाको दृश्य देखाइरहेको छु र यसपछि म यहाँहरूलाई यो काठे खोलाको दृश्य देखाइसकेपछि यतापट्टि यो बाँकेको दृश्य देखाउनेछु। यो बाँके गाउँ चाहिँ करिब यहाँ धेरै घरहरू त छैनन्, यहाँनिर 8 घर जति यहाँ रहेका छन्। 8 घर भए तापनि एउटा थुमको डाँडामा बसेको घर हो यो गाउँ हो र यस ठाउँमा बिजुलीको सुविधा त छ। यहाँहरूले देख्न सक्नुहुन्छ, मैले यति बेला यो फर्काएर ल्याइरहेको छु। यो दृश्य नै यो बाँकेको हो। यो काठे खोला जाने पुल र बिचमा यो कुसुम खोला रहेको छ। यहाँहरूले देख्न सक्नुहुन्छ यो एउटा थुम्कोमा बसेको बस्ती र यति राम्रा सुन्दर बारीहरू, यहाँ चाहिँ मकैहरूको खेती राम्रो हुने गर्दछ यो ठाउँमा। अलिकति हाइट उचाइमा रहेको कारणले यहाँनिर कुलोको व्यवस्था भने मलाई लाग्छ यहाँ छैन होला, किनकि अलिकति हाइटमा छ यहाँ। र यो कुसुम खोलाको एउटा किनार ढिकमा पनि रहेको छ। यहाँनिर बस्ने जात जातिहरूमा थापा परिवारहरू हुनुहुन्छ र यहाँनिर चाहिँ करिब 8 घर भए तापनि निकै रमाइलोसँग एकअर्कासँग मिलेर मजाले बस्नु भएको छ, जीविकोपार्जन गर्नुभएको छ। नदी नजिकै चाहिँ एउटा कुसुम खोला भएको छ, माछा मार्ने, त्यहाँनिर पौडी खेल्ने, नुहाउने धुनेको लागि चाहिँ त्यो खोलामा जानुहुन्छ। त्यसै गरी यो पारी देखेको चाहिँ कुरुलेपाटा हो। यति बेला कुरुलेपाटामा जम्मा एक घर हुनुहुन्छ। पहिले चाहिँ लगभग 2-3 घर थियो। यहाँ चाहिँ गुरुङ बस्ती बसेको थियो यहाँ पहिले भने अहिले चाहिँ थापाहरू यहाँ बस्नु भएको छ। गुरुङहरू यहाँदेखि बसाइ सरेर चाहिँ माथि काठे खोलामा जानुभयो। त्यस कारणले यो ठाउँ चाहिँ यति बेला थापाहरू बस्नुहुन्छ। यहाँ पनि एउटा चाहिँ बस्ती एकै घर भए तापनि यहाँनिर पानीहरू चाहिँ पाइप मार्फत लिएको छ, बिजुली पनि पुगेकै छ। यो ठाउँमा इन्टरनेट ठिकै ठिकै दिन्छ, त्यति धेरै अब जताततै नदिए तापनि यो नेटवर्क चाहिँ एनटिसीको नेटवर्क सामान्यतया दिन्छ नै भनौँ। र यहाँनिर खेतीपाती पनि राम्रो गरिएको छ, यहाँनिर गराहरू बनाएर र नजिकै यहाँ पनि कलकल भएको यो कुसुम खोला तलपट्टि निलो हरियो रह देख्न सकिन्छ। यहाँको चाहिँ पशुपालन गरेर यो ठाउँमा बाँके, त्यसै गरी नजिकै रहेको कुरुलेपाटामा पनि पशुपालन गरेर त्यसै गरी अब खेतीपाती गरेर बस्नु भएको छ। विद्यालय चाहिँ यहीँ दुम्सी आबीमा जानुहुन्छ यहाँका मानिसहरू पढ्नको लागि, बच्चा बच्चीहरू कक्षा 8 सम्म चाहिँ दुम्सी आबीमा पढाइ हुन्छ त्यहाँनिर। यो ठाउँ यति यहाँनिर पारी देखेको चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यो पनि एउटा ढाबा भन्ने सानो बस्ती, एउटा चाहिँ पहिला राम्रो खेती गरिन्थ्यो भने अहिले भने त्यहाँ त्यति मान्छेहरूको बसोबास छैन। अलिकति केही चाहिँ खेतीयोग्य जमिनहरू पनि यति बेला विभिन्न कारणले बाँझो छन्, बसाइसराई गरेर जानुभयो। अब पहिला जस्तो जहानहरू धेरै हुनुहुन्न, धेरै जसोले अब बच्चा बच्चीहरू पनि थोरै जन्माउने र पढाइको लागि चाहिँ सङ्घर्ष गर्ने अनि कमाइ गर्ने या ढ्याडी मजदुरी गर्ने या तराईतिर बस्ने गर्नुहुन्छ। त्यस कारणले केही बारीहरू चाहिँ बाँझा पनि रहेको छ। यो अलि माथिपट्टि देखेको चाहिँ यो जुन ठाउँ देख्नु भएको छ तपाईँहरूले, यो भनेको कटोजे भन्ने गाउँ हो। यो कटोजे गाउँको बारेमा पनि तपाईँहरूलाई चाहिँ त्यति धेरै कुराहरू त यहाँ छैन।
तैपनि बस्तीहरू राम्रो बसेको छ। यहाँ चाहिँ कटुजेमा पनि 5 घर छन्, त्यहाँ चाहिँ रुकबहादुर थापाज्यू हुनुहुन्छ। त्यसै गरी यो चाहिँ ढाबा भन्ने ढाबा खोलामा चाहिँ मानबहादुरको एक्लो मात्रै घर रहेको थियो। तपाईँहरूलाई मैले देखाएँ र यो कटुजेदेखि तलपट्टिको फेरि पनि मैले दृश्य देखाइरहेको छु। यो ढाबा खोला, ढाबा खोलाको जस्ट पारिपट्टि देख्ने यो फाँट चाहिँ कुरुले फाँट अथवा कुरुलेपाटा भनिन्छ यसलाई। यो कुरुलेपाटाको दृश्य पनि मैले देखाइसकेर अब फेरि फर्केर म चाहिँ पुनः बाँकेको डिगतर्फ जाँदैछु। सुन्दर गाउँ छ, सुन्दर ठाउँ छ, नजिकै रहेको दुम्सीको ढोडेनी गाउँ पनि यसै नजिकै पर्छ। त्यसै गरी यहाँनिर चाहिँ भिडियो चाहिँ लगभग लगभग अन्तिम अन्तिम अवस्थामा छ। यहाँहरूलाई छोटो भिडियोले जोडेँ मैले। यस आसपासको गाउँ चाहिँ समग्र दुम्सी एरियालाई विभिन्न साना साना टोल अथवा साना साना बस्तीहरूलाई टुकारेर सबै भिडियोहरू फरक फरक समयमा छोटा छोटा भए पनि फरक फरक तरिकाले नै देखाउँ भन्ने उद्देश्यले मैले यो भिडियो तयार पारेको हुँ। कस्तो लाग्यो यहाँनिर तटबन्धन गरिएको छ, यो अलिकति यहाँनिर अलिकति पहिरोको जोखिम पनि हुनसक्छ भनेर। अर्को भिडियोमा छिटो भेट्नेछु। दुम्सीको आसपासको सबै एरियाहरू मैले समेट्न बाँकी नै छ। यहाँहरूलाई भिडियोहरू चाहिँ क्रमशः हेर्दै जानुहोला। अर्को भिडियोमा भेटौँला। हस्त नमस्कार।